बुवाको परमधामवासपछि सिक्किमको एउटा गाउँले चाहिँ गाउँकै सबै मान्छेहरूले चाहिँ 9 दिनसम्म एक छाक छोडेर त्यो कर्मकाण्ड त्यो गाउँले गर्यो र झापामा बिर्तामोडमा एकजना सङ्गीतकारले चाहिँ सत्य र म कोरामा बसेको जस्तै गरेर सेतो लुगा लाएर नै उहाँले चाहिँ क्रिया बस्दिनु भयो। त्यसपछि के भयो भने आचार्य 2011मा रिलिज भइसकेपछि पनि धेरै साथीहरूले हामीलाई फेसबुकमा अथवा चाहिँ हाम्रो सामाजिक सञ्जालहरूमा चाहिँ कहिले हेर्न पाउँछौँ, कहिले हेर्न पाउँछौँ, कहिले हेर्न पाउँछौँ, यो त अन्याय हो बुवाप्रति, यो त बुवालाई त सब हामीले हेर्न पाउँदैनौँ भनेर भनिरहनु भएको हुन्थ्यो। अनि हामीलाई के फिल भयो भने भक्तराज आचार्य त हाम्रो मात्रै बुवा होइन, सम्पूर्ण नेपालीहरूको बुवा हो, सम्पूर्ण चलचित्रकर्मीहरूको बुवा हो, सम्पूर्ण सङ्गीतकर्मीहरूको बुवा हो, होइन? यो त यसलाई त हामीले जति सक्दो यो फुलको बासनालाई त आफ्नो यसले यो फुललाई आफ्नो बासना चढाउन दिनुपर्छ भन्ने हिसाबमा चाहिँ हामीलाई पछि लागेर हामीले अहिले सबै चिज बिर्सेर हामी यसमा लागिरहेका छौँ। फिल्म हामीले धेरै नै परिवर्तन गरेका छौँ। अब किनभने अहिले पछिल्लो समयमा हामीले आफै पनि चलचित्र निर्माण गर्न थालेपछि त्यति बेलाको चलचित्रको चेत, निर्माणको चेत, टेक्निकल पार्टको चेत र अहिलेको चेतमा हामीमा विकास भएको चेतमा धेरै छ। हामी सबैजना बसेर यसलाई अर्कै प्रकारले चलचित्रलाई हामीले लगाउने प्रयत्न गरेका छौँ। अब यसलाई धेरै नै र मलाई लाग्छ हिजो एउटा मात्र न्युज आउने बित्तिकै भनेपछि हुन्छ नि, एउटा धेरै विदेशहरूबाट हामीलाई आफै फोन भएर म यसको राइट्स लिन्छु, राइट्स लिन्छु भन्ने प्रकारका एकदमै सुखद चिजहरू। किनभने बुवालाई के थियो त, के भयो त भक्तराज आचार्यलाई आखिर बन्द कोठामा 35 वर्ष बस्यो, कुनै पनि सभा समारोहमा उहाँलाई देखिँदैन थियो, जम्मा 450वटा मात्रै गीत गाउन गाइस्यो, कहीँ अवार्डमा देखिँदैन, कुनै रियालिटी सोमा देखिँदैन, 3 टाइम दुध मात्रै खाने, बिहान 10 बजे दुध नै आउँछ, 2 बजे कन्फर्म दुध नै आउँछ, यस्ता प्रकारका चलचित्रहरू आइरहेका छन्। तर यसको मतलब यो होइन कि हामीले धेरै अगाडिदेखि, अलिकति दसैँभन्दा अगाडिदेखि नै एउटा प्लानिङ गर्दाखेरि बुवाको चाहिँ के हुन्थ्यो भन्दाखेरि मेरो चलचित्र त्यति बेला आयो, सिक्किममा पनि भूकम्प गएको थियो त्यति बेला, रोशनजी त आउनै पाउनु भएन, अनि धेरैले हेर्न पाएन, एकचोटि रिलिज गर्न पाए हुन्थ्यो अथवा यसलाई चाहिँ संसारभरि अब यो चलचित्र किनेर देखाउने भन्ने प्रथा पनि थिएन त्यति बेला। यसरी सामाजिक सञ्जाल अथवा यसरी इन्टरनेटको पहुँच यति व्याप्त भइ पनि सकेको थिएन। र बुवाले भन्छन्थ्यो यो चाहिँ देखाउन पाए हुन्थ्यो, एउटा मेरो इच्छा छ भनेर भन्छन्थ्यो। र हामीले चाहिँ ल ठिक छ यसलाई गर्ने भन्ने प्लानमा हुँदा हुँदै हुँदा हुँदै बुवा बिरामी पस्यो। त्यसपछि एउटा अप्ठ्यारो आयो, एउटा अप्ठ्यारोलाई जचाउँदा जचाउँदै अर्को अप्ठ्यारो आयो, विभिन्न अप्ठ्यारोहरू आउँदा आउँदै हामीलाई नै छोडेर गएछ बुवाले। र त्यो 4.5 महिना जुन चाहिँ बुवा बेडमै बस्यो, राम्रै भइरहेको मान्छे एक दिनपछि नै भनौँ न एक हिसाबमा दिसा पिसाब नै ओछ्यानमा हुने प्रकारको सम्ममा त्यसरी पुगेपछि हामीले यो चलचित्र रिलिज गर्ने, चलचित्र यस्तो गर्ने भन्ने कुराहरू हामी केही पनि सोच्नै सकेनौँ। हामी एउटा तनावमा थियौँ। तर अब बुवा गइसकेपछि र जुन भव्य विजय उत्सव जस्तो गरेर बुवाको अन्त्येष्टि भयो अथवा संसारभरिकै नेपालीहरूले महिनौसम्म इभन अहिलेसम्म पनि श्रद्धाञ्जलीका सभाहरू राखिरहेको अथवा उहाँलाई अन्तरपुन्तरबाट चाहिँ सम्मान प्रकट गरिरहेको अवस्थामा चाहिँ सत्य र म हुन त अलिकति हामी मोरली त यसमा फिट भइसकेका छैनौँ, किनभने गीत पनि गाउन मन लाग्दैन। फेरि कर्म कस्तो हुँदो रहेछ भने बुवा आमा त सबैको जानुपर्छ, हामी जानुपर्छ, हामी जानै आएका हौँ, तर हाम्रो कर्म चाहिँ कस्तो हुँदो रहेछ भने बुवासँगै जोडिएको भएको कारणले गर्दाखेरि बिर्सनै गाह्रो। बिहान हार्मोनियमसम्म उसकै याद आउँछ, गाना सुरु गरौँ उसकै याद आउँछ, रियाज गरौँ उसकै भजनबाट गर्नुपर्छ उसकै याद आउँछ। अनि कतिपय ठाउँमा त गाउनै मन लाग्दैन, गायकी गाउनुभन्दा अगाडि आँखाबाट आँसु बगिसकेको हुन्छ। अनि तर अब लाइफ त अगाडि चलाउनै पऱ्यो भन्ने हिसाबमा हामीले बिस्तारै आफूले आफूलाई दृढ बनाउँदै यसमा ल्याउँदा ल्याउँदै फेरि अगाडिको चिजलाई अगाडि बढाउँ भनेपछि मनोज राठी दाईले धेरै नै यसमा हामीलाई होस्टेमा हैसियत दिनुभयो। हाम्रो ओम अग्रवालजी हुनुहुन्छ ओएसआर, उहाँले पनि होइन गर्नुपर्छ यो गर्नुपर्छ यो यसरी त, किनभने पछि के भयो भएको थियो भने एउटा सिक्किमको एउटा गाउँले छोरी परिवार अथवा नेपाली दर्शक श्रोताको माया हेरेर यत्रो वर्ष बाँच्यो होइन। अब त्यस हिसाबमा चाहिँ अनि सबैजनाले अहिले बुवालाई चाहिँ जुन हृदयमा राख्नु भएको रहेछ त्यसको लागि म हृदयदेखि यहाँबाट धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु परिवारको तर्फबाट। त्यो हामीले म त्यसलाई व्यक्त पनि गर्न सक्दिनँ। बस यति हो, भक्तराज आचार्यको के थियो त, के भयो त, हामीले जान्न नपाउने भन्ने चिजलाई चाहिँ पूर्ण रूपमा चाहिँ हामी बुवालाई सबैले जान्न पाउनुपर्छ, सबैले पढ्न पाउनुपर्छ, सबैले हेर्न पाउनुपर्छ भन्ने हिसाबमा हामीले यो चलचित्रलाई फेरि ल्याएका छौँ। र असार 7 गते यसको रिलिज हुँदैछ। सबैले साथ सहयोग दिइरहनु भएको छ र यहाँहरूले पनि यसरी आएर आफ्नो अमूल्य समय दिएर जुन समाचार सम्प्रेषण गरिदिनुहुनेछ, त्यसको लागि पनि म यहाँलाई हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। र एउटा कलाकारको बायोपिक मलाई लाग्छ सम्भवतः रियल इभेन्टको चाहिँ नेपालको पहिलो होला र जुन टेक्निकल पार्टमा हामीले खिचेका छौँ, बनायौँ, त्यो चाहिँ 13 वर्ष अगाडिको भए पनि अहिले केही पनि पुरानो जस्तो लाग्दैन, किनभने मैले भनिहालेँ त्यो धेरै अगाडिको काम हामीले गर्ने प्रयत्न गरे जस्तो लागेको थियो। यहाँहरूको साथ सहयोगको आवश्यकता छ र एउटा नेपालमा पनि एउटा कुनै पनि स्रष्टा सर्जकको यस्तो जीवनी बन्ने क्रम सुरु भएको छ र धेरै यस्ता स्रष्टा सर्जकहरूको बन्नुपर्छ। धेरैजना हाम्रा स्रष्टा सर्जकहरूलाई।
विशेष गरी अहिलेका चलचित्र त झन् एआईसम्म जोडिएको हुन्छ भनेपछि चलचित्र एउटा यस्तो माध्यम हो जसले कुनै व्यक्तिको जीवन सङ्घर्षलाई हिजोको दिनमा किताबमा भन्ने गरिन्थ्यो, आजकल पठनीय वातावरण छैन, मान्छेलाई दुई पाना पढ्ने धैर्यता छैन। त्यस्तो अवस्थामा सिनेमा बन्नु भनेको यो बहुत महत्त्वपूर्ण कुरा हो। यो टिममा जो जो हुनुहुन्छ, डिरेक्टर असाध्यै राम्रो डिरेक्टरदेखि लिएर क्यामेरा, यो सिनेमाको बारेमा चाहिँ सिनेमा हेरेर नै थाहा पाउनुहुनेछ। मैले चाहिँ खालि के आभार व्यक्त गर्न चाहन्छु भने एउटा प्रविधिबाट उहाँको योगदानलाई संरक्षण गर्ने जुन एउटा प्रथा छ त्यसलाई हौसला दिनको लागि पनि यो सिनेमा एकचोटि सिनेमा घरमा गएर हेरिदिनु हुनेछ भन्ने विश्वासका साथ म मेरो चार शब्द यहाँ टुङ्ग्याउँछु। धन्यवाद।
धेरै धेरै धन्यवाद लक्ष्मणजीलाई। अब चेतनजीका कुरा।
धन्यवाद नरेशजी। यो कार्यक्रमकै नायक, निर्देशक, निर्माता, कलाकार र सम्पूर्ण टिममा रहनुभएका इन्टायर टिम, गीतकार सङ्घका अध्यक्षज्यू, पत्रकार सङ्घका प्रतिनिधिज्यूहरू, स्रष्टा कलाकार सबैलाई नमस्कार। चलचित्र आचार्य एउटा यस्तो ग्रन्थ हो जसलाई एउटा जीवनले पार गरेर यो ग्रन्थ बनेको छ। अमर स्रष्टा भजन शिरोमणि भक्तराज बालाई सम्झिँदाखेरि चाहिँ कहाली लाग्छ हामीलाई। त्यो जीवन कसरी त्यो डाँडाबाट, त्यो पाखाबाट हुँदै यहाँसम्म आएर सङ्घर्ष गरेर सक्रिय जीवन 10 वर्षमा यत्रो कृतित्व दिन सफल व्यक्तित्व, जसको दुर्घटनाबाट प्रिय चिज नै गुम्न पुग्यो र जीवनलाई संरक्षण गर्दै, हौसला दिँदै, बचाउँदै दुई नक्षत्रहरूलाई यो क्षेत्रमा ल्याइदिनु भयो, संरक्षण गरिदिनु भयो, अभिभावकत्व दिनुभयो। उहाँले आत्महत्या गर्ने प्रयास पनि आयो होला, मनमा कति विचलनहरू आयो होलान्, डर लाग्यो होला, त्रास लाग्यो होला। 30 वर्ष दुध खाएर सङ्घर्ष गरेर सन्तान र परिवारको मायामा जीवन बिताएर अत्यन्तै नेपालीहरू सबैको मनमुटुमा बसेर बिदा हुनुभयो। यो उहाँको कहाली लाग्दो जिन्दगीको यो आचार्य चलचित्र जो बनेको छ त्यसमा चाहिँ मैले गर्व गर्छु, किनकि हामी सबैले यस्तो कुराको, ऐतिहासिक कुराहरूको जगेर्ना गर्नुपर्छ। हामीलाई राणाले जे पढायो, पञ्चायतले जे पढायो राणाको बारेमा त्यही पढिरहेको छौँ हामीले। हामीलाई लोकतन्त्रको बारेमा केही पढाइएको छैन, गणतन्त्रको बारेमा हामीलाई पढाइएको छैन, समाजवाद के ल्याउने, हामी उन्नति प्रगति के गर्ने भन्ने विषय हामीलाई पढाइएकै छैन। त्यस कारणले गर्दा हाम्रा बाहरूको बारेमा कसले कसलाई पढाइदिएला, यस्ता निर्माताज्यूहरू पाइयो भने, निर्देशकज्यूहरू भेटियो भने हाम्रो बाहरूको पनि इतिहास संरक्षण हुने रहेछ। यहाँहरूलाई अत्यन्तै आभार व्यक्त गर्न चाहन्छु। र यो चलचित्र हामी सबैको चलचित्र हो। यो कहानी लाग्दो एउटा जिन्दगीको कथा हो यो, जसले जिरोबाट हिरो भएर स्थापना गर्न सक्ने सफल त्यो आवाज, नेपालको पहिलो पुस्ताको आवाज जसले हामीलाई सिक्ने बनाइदिनु भयो, पढ्ने बनाइदिनु भयो, हामीलाई काठमाडौँ आउन लायक बनाइदिनु भयो, हामीलाई घरबाट भाग्न प्रेरणा दिनुभयो, हौसला दिनुभयो, काठमाडौँमा आएर सङ्घर्ष गर्न त्यही आवाजले हामीलाई मलजल गरेको हो। हाम्रो रगतमा उहाँकै डिएनए छ, सङ्गीतकै उहाँकै सङ्गीतको सृजनाको डिएनए छ। त्यस्तो एउटा जीवनलाई हामी आचार्य मार्फत हेर्दैछौँ। सम्पूर्ण टिमलाई बधाई, शुभकामना र यसलाई चाहिँ हामीले यो राष्ट्रकै सम्पत्ति हो भनेर जगेर्ना गर्ने गरी अगाडि बढ्नुपर्छ भन्न चाहन्छु। सबै इन्टायर टिमलाई हार्दिक बधाई, शुभकामना। जय गीत, जय सङ्गीत, जय मायादेव।
धेरै धेरै धन्यवाद चेतन।
चेतनजीको र मेरो तर्फबाट एउटा कुरा छुट्यो, मैले स्मरण आयो अहिले। सौभाग्यवश हामीले यो चलचित्रलाई सेन्सर गर्ने मौका पाएको थियौँ। सेन्सर बोर्डमा त्यति बेला हामी त्यसमा त्यति बेला हामी उपलब्ध सँगै थियौँ। अनि यो किन माइक खोसेको भने अहिले त्यति बेला चाहिँ दिल्ली बेली टाइपको होइन, फोहोर मात्रै बोल्ने सिनेमाहरूको दबदबा थियो त्यो यो रिलिज हुने ताका दिल्ली बेली। मैले धेरै कुरा बोल्नु परेन, नेपालमा सेन्सर बोर्ड छ र भनेर थाहा दिएको थियौँ हामीले चाहिँ, सिनेमा नै ब्यान्ड गर्दा थियौँ हामीले, नामै लिएँ मैले दिल्ली बेली, किनभने हरेक 5-5 मिनटमा फोहोर बोलिएको थियो। अनि हामीले चाहिँ एउटा साहस के गर्यौँ भने यस्तो फिल्म लगाउने, अनि नेपालमा राम्रो राम्रो बनेका सिनेमाहरू चाहिँ को हेर्न जान्छ त, हाम्रा बच्चाहरूले के सिक्छन्, हुँदैन भनेर हामीले ब्यान्ड गरेको समयमा आचार्य सिनेमाको सेन्सर थियो। रमाइलो कुरा के भने आचार्य सिनेमा अब बोल्न मिल्छ कि मिल्दैन, त्यति बेला बोर्ड हुन्थ्यो कि त्यो सेन्सरमा, हामी दाजुभाइले मात्रै हेरेका थियौँ त्यो। अब यति भनेपछि बुझ्नु, अब लाग्नुहुन्न भने फिल्ममा चाहिँ लाग्नुपर्छ भनेर झगडा गर्ने सदस्यहरू त्यति बेला कोही पनि हुन्थेन। हामी एउटा टिभीमा हेरेर सँगसँगै प्रिमियर भएको थियो। त्यो गौरव, त्यो सौभाग्य हामीले प्राप्त गरेका थियौँ। यो प्रसङ्ग किन जोड्या भने त्यो बेलामा रिलिज भएको थियो, जुन बेलामा फोहोर बोल्ने, मारेको मारै गर्ने, जुधेको जुधै गर्ने ट्रेन्ड भएको बेलामा यो फिल्म रिलिज भएको थियो। त्यस कारणले त्यति बेला यसको बारेमा यथेष्ट चर्चा हुन सकेन। अहिले सौभाग्यवश राम्रो सिनेमा अहिले देखिएको छ, धेरै राम्रा सिनेमाहरू, शालीन सिनेमाहरू, पारिवारिक सिनेमाहरू र असाध्यै प्रेरणा लिन सकिने सिनेमाहरूको पनि वर्चस्व भएको बेलामा रिलिज हुँदैछ। यो सुखद कुरा मैले सेयर गर्न चाहेँ।
धेरै धेरै धन्यवाद लक्ष्मण।
यहाँ उपस्थित हाम्रा सबै पत्रकार बन्धुबान्धव र प्रेस एन्ड मिडिया, यहाँलाई मेरो तर्फबाट न्यानो अभिवादन र धेरै धेरै धन्यवाद। यहाँहरू व्यवस्था गरेर यहाँ आइदिनु भएको छ। र यसै गरी यहाँ आज उपस्थित हाम्रा लक्ष्मणजी, यहाँ चेतनजी र सत्यस्वरूप, यहाँलाई पनि एकदम मेरो एउटा न्यानो अभिवादन। र विशेष गरी अब म चलचित्र यो आचार्य फिल्मको निर्माता है, प्रड्युसर रोशन राई, अब मेरो त शब्दबाट के भनेर यहाँ यो आचार्य भन्ने फिल्म अब कुरै गर्नु पर्दाखेरि मलाई मेरो चाहिँ ठुलो एउटा अहोभाग्य हो यो है। र नेपाली जगतका एकदम वरिष्ठ है, एकदम मानेको सारा नेपाली भाषीदेखि लिएर सबैले मानेको हाम्रो वरिष्ठ गीतकार है, गायक भक्तराज आचार्यजी है, उहाँको जीवनीमाथि मैले निर्माण गर्नु पाउँदा, चलचित्र निर्माण गर्नु पाउँदा, उहाँको बायोग्राफी मुभी बनाउनु पाउँदा चाहिँ त्योभन्दा ठुलो मेरो भाग्य क्या मैले सायद अरू मैले पाउनु सकेको छुइनँ होला है। र यो एकदमै मेरो लागि अौभाग्य कुरा हो यो है, मलाई त्यस्तो लाग्छ। अन्त मैले हुनु चाहिँ अब सुरुवाती दौरमा म हुनु चाहिँ म पनि मिडिया लाइनकै मान्छे हो, उता मेरो न्युज एजेन्सीहरू के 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 छ है हाम्रो। विशेष गरी अब यो आचार्य फिल्म मैले कसरी बनाउने अब म अघि सरेँ भन्दाखेरि अब यो मेन कुरा त अलिकति यहाँहरूलाई राख्नु पऱ्यो। यसको लागि चाहिँ म धन्यवाद चाहिँ हाम्रो डिरेक्टर प्रशान्त रसाइलीलाई म दिन चाहन्छु, जसले मलाई यहाँ भक्तराजजीको उहाँको बारेमा स्टोरी छ दाइ, यसमा हामीले एकदम गर्नुपर्छ भनेर मैले चाहिँ भने। अब मैले क्याजुअली लिएँ थिएँ त्यो बेला मैले। अनि उहाँहरूमा चाहिँ यस्तो के लाइक विशेषता छ, उहाँ जस्तो उहाँ अरू धेरै पनि कन्टेम्पोरेरी सिङ्गरहरू हुनुहुन्छ भन्दाखेरि उहाँको एकदम विशेष जीवनी छ, त्यो जीवनमा जुन चाहिँ घटेको कहानी छ सायद अरूसँग चाहिँ दुर्लभै होला भनेर मैले सुन्ने है। उहाँको बारेमा मैले त्यो सुन्दाखेरि एकदमै मलाई पनि क्या एकदमै मनमा छोयो क्या, ओहो यस्तो महान गायक है जसको जीवनमा यस्तो यस्तो घटना घटेको रहेछ, त्यो त एकदमै प्रेरणादायक हुन्छ यो मुभी यदि बनिएन सबैमा सबैले हेर्न पायो भने सबैलाई प्रेरणा मिल्छ भन्ने मलाई लाग्यो। र यसो सोचेँ मैले, त्यति मात्रै होइन मेरो लागि एउटा अभाग्य पनि हुन्छ भनेर मैले त्यो प्रकारले मैले अघि बढेँ यो फिल्म बनाउन। र बनाउँदै गयो फिल्महरू। यसमा अब सायद हामीले लिमिटेड सोचेको थियौँ, मेरो चाहिँ ठुलो एउटा अभाग्य हो यो है। र नेपाली जगतका एकदम वरिष्ठ है, एकदम मानेको सारा नेपाली भाषीदेखि लिएर सबैले मानेको हाम्रो वरिष्ठ गीतकार है, गायक भक्तराज आचार्यजी है, उहाँको जीवनीमाथि मैले निर्माण गर्नु पाउँदा, चलचित्र निर्माण गर्नु पाउँदा, उहाँको बायोग्राफी मुभी बनाउनु पाउँदा चाहिँ त्योभन्दा ठुलो मेरो भाग्य क्या मैले सायद अरू मैले पाउनु सकेको छुइनँ होला है। र यो एकदमै मेरो लागि अौभाग्य कुरा हो यो है, मलाई त्यस्तो लाग्छ। अन्त मैले हुनु चाहिँ अब सुरुवाती दौरमा म हुनु चाहिँ म पनि मिडिया लाइनकै मान्छे हो, उता मेरो न्युज एजेन्सीहरू के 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 छ है हाम्रो। विशेष गरी अब यो आचार्य फिल्म मैले कसरी बनाउने अब म अघि सरेँ भन्दाखेरि अब यो मेन कुरा त अलिकति यहाँहरूलाई राख्नु पऱ्यो। यसको लागि चाहिँ म धन्यवाद चाहिँ हाम्रो डिरेक्टर प्रशान्त रसाइलीलाई म दिन चाहन्छु, जसले मलाई यहाँ भक्तराजजीको उहाँको बारेमा स्टोरी छ दाइ, यसमा हामीले एकदम गर्नुपर्छ भनेर मैले चाहिँ भने। अब मैले क्याजुअली लिएँ थिएँ त्यो बेला मैले। अनि उहाँहरूमा चाहिँ यस्तो के लाइक विशेषता छ, उहाँ जस्तो उहाँ अरू धेरै पनि कन्टेम्पोरेरी सिङ्गरहरू हुनुहुन्छ भन्दाखेरि उहाँको एकदम विशेष जीवनी छ, त्यो जीवनमा जुन चाहिँ घटेको कहानी छ सायद अरूसँग चाहिँ दुर्लभै होला भनेर मैले सुन्ने है। उहाँको बारेमा मैले त्यो सुन्दाखेरि एकदमै मलाई पनि क्या एकदमै मनमा छोयो क्या, ओहो यस्तो महान गायक है जसको जीवनमा यस्तो यस्तो घटना घटेको रहेछ, त्यो त एकदमै प्रेरणादायक हुन्छ यो मुभी यदि बनिएन सबैमा सबैले हेर्न पायो भने सबैलाई प्रेरणा मिल्छ भन्ने मलाई लाग्यो। र यसो सोचेँ मैले, त्यति मात्रै होइन मेरो लागि एउटा अभाग्य पनि हुन्छ भनेर मैले त्यो प्रकारले मैले अघि बढेँ यो फिल्म बनाउन। र बनाउँदै गयो फिल्महरू। यसमा अब सायद हामीले लिमिटेड सोचेको यस्तो राम्रो राम्रो कुराहरू आउँदै गयो कि लु यो पनि गर्नुपर्छ त्यो पनि गर्नुपर्छ हगि। पछि गएर यहाँसम्म कि पाकिस्तानबाट गुलाम अली साहबलाई पनि बोलाउनुपर्छ त, लु बोलाउँ, जसरी यो फिल्म राम्रो बनिन्छ यसमा मेरो एकदम खुला एकदम मेरो सहमति छ भनेर चाहिँ गरेर सायद त्यति बेला यहाँले कुरा पनि राख्नुभयो, सायद त्यति बेलाको दौरमा सबैभन्दा महँगो फिल्म त्यसै भएको होइन। यसमा एकदम राम्रो राम्रो व्यक्तित्वहरूलाई हामीले बोलाएको छौँ हगि। अब गुलाम अली साहब त उहाँ खुदै उहाँ हुनुभयो है। त्यहाँदेखि गएर जति पनि यसको पछि जति पनि काम गरेको छ अघि उहाँले भनिहाल्नु भएको छ, सबै पोस्ट प्रोडक्सन सबै मुम्बईमा भएको हो है। र डल्बी डिजिटल त्यति बेला फर्स्ट सायद हुनसक्छ, 5.1 डल्बी डिजिटल सायद आचार्य पनि फर्स्ट नै हुनुपर्छ होइन, फर्स्ट नै हो, सिङ साउन्ड फर्स्ट होइन। त्यस्तो प्रकारले गएर तपाईँको भनौँ न अब यो रिक बराफ जस्तो है, जो हलिउडको स्क्रिन प्ले राइटर, उहाँलाई हामीले बोलाएर उहाँलाई गर्नु लगायौँ। काहीँ क्या यो मैले भनौँ न म र डिरेक्टर भएर काहीँ पनि यसको के भनौँ चुप हुनु कम्प्रोमाइज गरेन हामीले। र मुम्बईमा जस्तो काम गरेका जस्तो टेक्निसियन्सहरू भयो है, मेकअप आर्टिस्टहरू भयो, सबलाई बोलाएर हामीले यो फिल्ममा आबद्ध गराएका छौँ। सक्दो चाहिँ यो फिल्म राम्रो होस्, है, उहाँ भक्तराज आचार्यजीको जीवनमाथि बनेको फिल्म हो, राम्रो होस् भन्ने धैर्य राखेर हामीले कोसिस गरेको छौँ है। र अब अघि यहाँ भन्नुहुँदै थियो 12-13 वर्षको अगाडि कुरा हो, त्यति बेलाको दौड कस्तो थियो, फिल्महरू कस्तो मन पराउनु हुन्थ्यो, सायद त्यति बेला अब सायद के भन्नु अब त्यस्तै भइगयो है। र बिचमा अब राखिएको थियो फिल्म र त्यतिकै भइहालेको थियो। तर बिचमा गएर हामीले बुवा बित्नुभन्दा अलिक अगाडि होइन यो कुरा हामीले चलाएको थियौँ, हामीले नेटफ्लिक्सतिर पनि लगाउने कोसिस गरेको थियौँ हामीले। अन्त फेरि उहाँ अब बुवा हुनुहुन्थ्यो, उहाँले अब यो फिल्म फेरि पुनः दर्शकमाझ ल्याउनु पाए एकदमै राम्रो हुन्छ भनेर उहाँले विचार मनसाय राख्नु भएको थियो र त्यसमा हामीले काम बढाइरहेको थियो। तर अभाग्यवश फेरि बिचमा उहाँ फेरि बिरामी पर्नुभयो, त्यहाँदेखि यस्तो अब हामी बस उहाँ रहनु भएन। तर उहाँको इच्छालाई है हामीले मर्नु दिनु भएन भन्ने हामी यहाँ दुई भाइ म सल्लाह गरिरहेँ र यसमा लागि भयो हामीहरू ठिकै छ। अब यो यस्तो राम्रो पिक्चर बने सबले हेर्नुपर्छ, कारण नेपाल देशको है नेपाली जगतको महान स्रष्टा हुनुहुन्छ उहाँनिर है। अन्त यस्तो फिल्महरू उहाँले भन्नुभएको थियो बनिनुपर्छ भन्ने कुरा क्या। अन्त यो फिल्म चाहिँ हामीले जसरी हुन्छ हाम्रो दर्शक अब जन्मेको छ सायद है यो फिल्महरूलाई मन पराइदिने, त्यो ध्यान राखेर हामीले फेरि पुनः यो अगाडि लाने कोसिस गरिरहेका छौँ। आशा छ तपाईँले सबैले यसमा सहयोग पुऱ्याइदिनुहुन्छ। आजको मेस प्रेस एन्ड मिडिया बन्धु बान्धवहरूले यो खबर तपाईँले सबैलाई भनिदिनुहुन्छ है। र सबै दर्शकवृन्दहरूलाई मेरो एउटा रिक्वेस्ट है, यहाँले एकताल आएर भक्तराज आचार्यजीको जीवनीमाथि बनेको चलचित्र एकताल फेरि हेरिदिनुहोस् भन्ने मेरो एउटा निवेदन छ भन्दै मेरो सानो शब्द म यहीँ राख्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद।